होइन, तपाईँकै आइडीबाट हो, तपाईँ आउनु नै पर्छ, आउनु न।
के
ए नहुनु त्यही कुरो भयो यार, सेट सेट चौकीबाट कल आएको छ होइन। ओ दाजुभाइ अनि के हो, हामीलाई पुलिसले इन्भाइट गर्यो अरे दाजुभाइ। गर्नु अब यस्तै हो कहिलेकाहीँ। रेलो काट नि त भनेर त्यहीँ छोडिदिएको।
मोडिफाइभ भनेको चाहिँ अब कस्तो भने त्यस्तो ओभर पनि होइन क्या, यो चाहिँ अब सामान्य हाम्रो गाउँघरको लागि चाहिने कुराहरू हो होइन। अब कहिले हाइवेतिर गयो भने देखिँदैन होइन, अब सिटीतिर त अब कुरा नगरौँ, अब सिटीतिर हामीले यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यो स्विच राखेको हो।
होइन सर, मेरो आइडीबाट त अब खासै त्यस्तो भएको छैन सर। अब म आउनु पऱ्यो भने चाहिँ म आउँछु भनेको सर।
होइन, तपाईँकै आइडीबाट हो, तपाईँ आउनु नै पर्छ, आउनु न।
ओ गाइज है, जे नहुनु त्यही कुरो भयो यार, सेट सेट केटा हो। मलाई चाहिँ अहिले चौकीबाट कल आएको छ होइन, बोलाइरहेको छ, हिजोदेखि नै बोलाउनु भएको होइन। अनि त्यही भएर चाहिँ म पनि जाँदैछु। किन बोलाएको ह्यान ध्यान यताउति सबै कुरो हामी चाहिँ अब भिडियोमा विस्तृत रूपमा तपाईँहरूलाई भन्ने नै छु। अनिल दाजुभाइलाई पनि भनेको थियो, जस उहाँलाई पनि थाहा छ यो बारेमा होइन। अनि कल गरेको उहाँ पनि आउनुहुन्छ भन्दै हुनुहुन्छ है। ट्याक्क लाएर आउनुभयो भने एकदम सजिलो हुन्छ। हामीले फाइनली यहाँ पिच रोड टच गरिसकेको छौँ, गरे आइपुगिसकेको छौँ है। बिस्तारै जाँदैछौँ, त्यस्तो रस जाँदिनँ मतलब भनौँ न, अब त्यस्तो हतार गरेर पनि फाइदा छैन, किनभने 4 बजिसकेको छ। 100मा 100 केही कुरा नयाँ कुरो चाहिँ सिक्न पाउँछु क्या मैले, त्यति चाहिँ ढुक्क छ। अब मान्छे मारेको होइन के होइन, एउटा टिकटकमा भिडियो हालेको थियो गाइजहरू, अलिकति भाइरल गएको थियो, तनाव भइहाल्यो नि, डाइरेक्ट कल आएछ यार। अब के भन्नु, अब यस्तै हो जिन्दगानी भन्ने हो, यसरी चल्दिनँ हो पुलिस चौकी होइन, के गर्नु अब। टक्क थपटाएर आइपुग्यो गाइजहरू है, ट्याक्क लगाएर। अनि अस्ति पनि योभन्दा अगाडि पनि मलाई एउटा के भएको थियो भने तपाईँको किउलको पुलिसले समातेको थियो होइन, यस्तै कजमा, बाइककै कजमा। अनि त्यो त नर्मली ठिक भयो। अब आज पनि फेरि भनौँ न 2 दिन भइसक्यो उहाँहरूले कल गर्नुभएको, जसरी भने म प्रेजेन्ट हुनुपर्छ, त्यही भएर म जाँदैछु। अब let's see आज के हुन्छ है, कसो हुन्छ। अब मनमा खुल्दुली चाहिँ छ। अब पहिले त त्यस्तो ठुलो कज परेको थिएन, यसपालि पनि त्यस्तो धेरै ठुलो कज त पर्दैन होला होइन, किनभने मैले टिकटकमा एउटा भिडियो हालेको थियो। अनि त्यसपछि भनेको के भयो भने चाहिँ अब तपाईँको त्यो अलि भाइरल गएछ। अनि त्यसपछि भनेको र बोलाउनु भयो होइन, ठिकै छ नि त, केही छैन, आफ्नै गाउँठाउँको मामाहरू हुनुहुन्छ, आफैले पनि सपोर्ट गर्नुपर्ने हुन्छ, त्यही भएर पनि म सिधै आइदिएको हो होइन। नत्र चाहिँ कहाँ जानु भनेको यार, मामाको घरमा कहीँ जान्छ त केटा हो। कमेन्ट गरौँ त, कमेन्ट बोलायो भन्दैमा कहाँ जान मिल्छ त यार है। अब के गर्नु, आफ्नै गाउँठाउँमा चाहिँ जानै पर्ने हुन्छ है। सपोर्ट यत्तिको भयो भने सपोर्ट गरेन भने फेरि मजै आउँदैन उहाँहरूलाई पनि। वा यस्तो दामी शिवजीको मन्दिर छ ट्याक्क लगाएर। ओए हामी खोलाको बाटो आइपुगिसक्यौँ। अब चाहिँ हामीलाई धेरै टाइम लाग्दैन। माथिसम्मै पिच भएको भए त यस्तो खतरा हुने रहेछ नि, एकछिनमा आइपुग्ने रहेछ यार। आए अब त अन्ध्र भुँडी हल्लाउँछ नि गाइजहरू, के गर्नु गाह्रो छ नि, यस्तै हो। अन्ध्र भुँडी हल्लाइ हल्लाइ आफ्नै पेट्रोल खर्च गरी गरी भए पनि आफ्नो गाउँठाउँको पुलिसहरूलाई चाहिँ सपोर्ट गरिरहेको छु, सपोर्ट गरिरहेको छु। धेरै मेरो भिडियोहरू नहेर्नु, हेर्न त हेर्नु, अब नबोलाउनु होइन, त्यही त हो नि, बाटो हालत यस्तो छ। अनि अलरेडी फेरि मैले त्यो बाइक मसँग पनि छैन नि त होइन, अनि त्यही भएर पनि अब खै के भन्नुहुन्छ, लेसी हेर्नुपर्छ। यो बजार आइपुगेको छ, पहिले चाहिँ सबै बजार हो कि यो, बाढीले खाएपछि मात्रै यस्तो ध्वस्त भयो। अब त्यो यहाँ चनौडेमा छ भन्दै हुनुहुन्थ्यो दाजुभाइ, अब चनौडेमा छ कि छैन यसो हेर्छु होइन, उहाँलाई पनि पिकअप गरेर हामी जान्छौँ। मेन कुरो त त्यही हो।
अब उहाँले चिनेको छ भनेपछि चाहिँ हामीलाई टेन्सन हुँदैन। त्यही भएर ढुक्क पाराले आइरहेको छु गाइजहरू। अब बचाउँछ कि बचाउँदैन हाम्रो दाजुभाइले हेर्नु पर्ने हुन्छ ट्याक्क मिलाएर। वा चनौडेको फेरि नजारा छुट्टै छ नि, नजारा यो पुलको त यार, बेली ब्रिज। अस्ति धन्नै बाढी लगाएको थिएन है। टुटोनीमा भ्लग गर्नलाई नि मजा चाहिँ मजा आउँदो रहेछ गाइजहरू। दाजुभाइको बाइक यहीँ छ होइन, यहीँ दाजुभाइको बाइक। ओ दाजुभाइ, अनि के हो हामीलाई पुलिसले इन्भाइट गर्यो अरे दाजुभाइ
होइन, यसो भेटघाट गरौँ भनेर मात्रै हो कि होइन।
मामासँग।
मामासँग मामा घर जानु परेन कहिले कहिले, अनि रिसाइरहेको थियो नि मामाहरू नआएर
ल ठिकै छ, अब दुईवटा बाइक त्यहाँ छँदैछ।
बोलाइरहनु भएको थियो।
अब दाजुभाइ तपाईँ पनि जानुहुन्छ भन्नु भएन?
दाजुभाइ माथिबाट आउनुभयो, कति 20-25 मिनट लाग्यो होला त्यस्तै होइन।
हजुर।
र म चाहिँ पुरै वेटमा थिएँ तपाईँको। दाजुभाइ के राख्ने हुँदैन, दाजुभाइ के राख्ने हुँदैन,
केरा भ्युवर्सहरूलाई दिनुपर्छ दाजुभाइ, केरा भ्युवर्सहरूलाई दिनुपर्छ दाजुभाइ। खतरा रहेछ, खतरा रहेछ।
के छ त अनि अब लम्बा
फेरि आज दुईजनाको राइड हुने भयो। गाह्रो छ गाइजहरू, गाह्रो छ, के गर्नु अब यस्तै हो कहिलेकाहीँ। दाजुभाइले फेरि हाँसा छोडेर पो हानिदिनुहुन्छ यार। मलाई चाहिँ त्यस्तो हाँसो छोड्न चाहिँ आउँदैन है गाइजहरू। ये ट्युबलाई दोष होला न, सूर्य राख्ने जुनले पनि भोटी भयो। सो त्यही अब हामीलाई लगभग 2-3 मिनट लाग्छ होइन राइड गरेर जाँदाखेरि। अब हेरौँ के भन्छ, अब हेर्नुपर्छ। मसँग आएको भए चाहिँ अब पछाडि नै ऊ बस्यो होइन। अब दाजु भएर म जाँदैछु, अब हेरौँ के भन्छ। पुग्नै लाग्यो गाइजहरू, पुग्नै लाग्यो। अब हामी ऊ कपाल काट्ने अरे, लो काट नि त भनेर त्यहीँ छोडिदिएको। सैलुङ गइदियो, युवा चाहिँ हानेको छैन। ऊ यहाँ बाहिर आइस एकछिन पसौँ न है ऊ यहाँ। सो हाम्रो चाहिँ कुरो सुरो भइसक्यो है, त्यस्तो खासै भनौँ न खासै कुरो भएन, जस कुरो सुरो भयो हाम्रो। अनि जस सम्झाउनु भयो, बुझाउनु भयो, त्यही त हो। सो गाइज तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ हाम्रो दाजुभाइले चाहिँ यो दुईवटा लाइट अनि स्विच, यो चाहिँ भनौँ न यो के अरे भनौँ एउटै स्विचले दुईवटा काम गर्ने खालको स्विच हो होइन।
स्विच के को लागि भन्नुहुन्छ भने
अनि तिनवटा काम गर्ने, मतलब त्यस्तै भनौँ न, दुईवटा स्विच चाहिएन, अब एउटा स्विच भएपछि त्यो हिसाबको स्विच किन्नु भएको छ।
दुईवटा होइन थ्री गर्छ अफ।
अनि उहाँले चाहिँ अहिले बाइक फुल्ली मोडिफाई गरिसक्नु भएको छ होइन, विल कभरदेखि लिएर रिमको तपाईँ स्टिकरदेखि लिएर फग लाइटदेखि लिएर सबै बब्बल बनाउनु भएको छ। यो पनि गएपछि झन् ओपी हुन्छ। के भन्न चाहनुहुन्छ दाजुभाइ?
दाजुभाइ मोडिफाइभ भनेको चाहिँ अब कस्तो भने त्यस्तो ओभर पनि होइन क्या, यो चाहिँ अब सामान्य हाम्रो गाउँघरको लागि चाहिने कुराहरू हो होइन। अब कहिले हाइवेतिर गयो भने देखिँदैन होइन, अब सिटीतिर त अब कुरा नगरौँ, अब सिटीतिर हामीले यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यो स्विच राखेको हो होइन। अब यो चाहिँ हल्का दिउँ न त चलफल होइन, गाउँतिर हल्का दामी बाइकलाई भन्ने हिसाबले हो क्या दाजुभाइ।
ल ओके छ त, अब हामी चनौटे चल्दिउँ है, let's go. अब चाहिँ हामी सिधै चनौटे जान्छौँ, अनि त्यसपछि भेट्नेछु है त गाइजहरू तपाईँहरूसँग। ट्याक्क अब चाहिँ सिधै हामी चनौटे पुग्ने हो है। हाम्रो जे होस् भनौँ न यहाँको इन्चार्ज मामा हुनुहुँदो रहेछ, जे होस् खास चाहिँ भनौँ न अब एकदम कुल हुनुहुँदो रहेछ। हामीले कुरा सुरो पनि छिनिसक्यो है सबै। अब त्यस्तै त हुने मान्छे भएपछि कहिलेकाहीँ गल्ती भइहाल्छ होइन। अनि त्यस्तै भन्दै हुनुहुन्थ्यो उहाँले पनि, एकदम बुझ्ने कुल हुनुहुँदो रहेछ। सेलेक्ट छ उहाँलाई। अनि सबले यसो भनौँ न हाम्रो प्रहरी हेलो हेलो, प्रहरी, ट्राफिक, पुलिस सबैजनालाई चाहिँ हामीले सक्दो हेल्प गर्नुपर्ने हुन्छ है, किनभने अहिलेको सिचुएसन पनि त्यस्तै छ, हेल्प गर्नुपर्छ। अनि त्यही कारणले पनि सिधै म आएको हो, उहाँले बोलाउनु भएको थियो, त्यही भएर होइन। अब चाहिँ हामी भिडियो कसलाई प्लिज कमेन्ट गरिदिनु। आजको भिडियोमा खास केही थिएन, अब नेक्स्ट भिडियो चाहिँ बाबा ल्याउनेवाला छ। सो आजको लागि बाई बाई। ओ कान्छी, एला दाना भाइ, अनि हाई, एला अनि ल होइन होला। अनि के कुक कुक गरिरहेको त मान्छे यस्तो भएर,
के यस्तो भयो?
मान्छे यस्तो भइरहेको छ त।
के यस्तो?
कुक कुक्रिङ्गे। ल भाइ, लु रे।